यो पालिका नगरपालिका अन्तर्गत रहेको यो टहरा यतिखेर भत्किँदैछ। उहाँले यो सडक मिचेर, सडक पेटी मिचेर उहाँले यहाँ यो टहरा बनाउनु भएको रहेछ। त्यस कारणले गर्दाखेरि यहाँ नगरपालिकाले अहिले यो टहरा भत्काउने तयारी गरिरहेको हामी तपाईँलाई देखाइरहेका छौँ। डोजर आउँछ अहिले, डोजर आउँछ यहाँ आइसकेको।
आइसकिन्छ, त्यहाँ राखेको छ। अब सुरु हुन्छ यो टेका लगाइसकेपछि भत्काउनु।
ए यो टेका लगाएपछि भत्काउनु केमा टेका लगाउनु लाग्यो? माथिको?
यो माथिलाई अब काटिन्छ, त्यहाँनिर टेका लगाइछ, अनि डोजरले मेट गर्छ अरे।
हाम्रो यो च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नु होला।
अँ अझ
लास्टमा भन्नु हो क्या?
यार उताबाट भत्काउनु क्या हो? सबभन्दा पहिला त नेम प्लेटै भत्कायो त। सबभन्दा पहिल्यै अनि नेम प्लेटै भत्कायो नि।
नामको अस्तित्वै भएन। दर्शक महानुभावहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ,
मैले कमेन्ट बक्समा पनि स्ट्याटसमा पनि लेखिसकेको छु कसको घर भत्कँदैछ भनेर। बा अलिकति यता आउनु।
अहिले मान्छे छैन यहाँ।
यतिखेर तपाईँले देखिराख्नु भएको छ सडक पेटीमा रहेको यो अनधिकृत रूपमा बनाइएको सडक पेटी भत्काइएको छ, मा बनाएको पर्खाल भत्काइएको छ। तपाईँले यहाँ देखिराख्नु भएको छ। यो घर चाहिँ सर्वोच्च अदालतका अधिवक्ताको रहेको हामीले यहाँ सूचना पाएका छौँ र यो पर्खाल पुरै सडक पेटी मिचेर बनाइएको छ।
उतापट्टि
यता फर्किनुहोस् है, त बाटो छैन, काम भइरहेको छ।
देखिरहेको छ त्यो माथि है।
ल ल त्यता उता जानु।
बरु यो आवाज यता गाडी जाला जस्तो।
बाटो छँदैछ, त्यो काम
पछाडि आऊ है साथी हो, माथिबाट हाल्ला।
लाइभ गरिरहेको, लाइभ चाहिँ नगरेर।
सालमा बनाउनु भएको थियो पर्खाल सर? बोल्न मिल्दैन?
यो अन्तरिम आदेशबाट, अदालतको आदेशबाट रोकिया हो यो।
हजुर।
है, हामीले यो जितेको मुद्दा थियो है। अब उहाँहरूलाई लाग्यो कि होइन यो उसको हो भने त अब केही भन्न मेरो छैन है। यो हामी अदालतबाट जितेको, सुन्नुहोस्, र सब जुरिस म्याटर भएको हुनाले यसमा मैले केही भन्न मिल्दैन।
सर, कागजमा जित्ने हार्ने छुट्टै छ।
हजुर, त्यसो भए तपाईँ अब कानुनको पनि एउटा विद्यार्थी भएको हैसियतले तपाईँ अदालत जानुहुन्छ यो विषयमा?
अब त्यो त मेरो आफ्नो अधिकार त म यो प्रयोग गर्छु, नगरपालिकाले आफ्नो अधिकार नगरपालिकाले प्रयोग गर्यो।
तपाईँको घर अगाडि फुटपाथ छैन त्यसो भए?
होइन, फुटपाथ कसको जग्गामा? सरकारको जग्गामा कि कसैको व्यक्तिको घरमा भत्काएर फुटपाथ चलाउने?
होइन, त्यो बाटो बनाउँदै उता
होइन, बाटो बनाउँदाखेरि मेरो जग्गा बाटोमा छ अहिले, त्यसको पनि मुद्दा हो नि त, मुद्दा त्यसको हो।
तपाईँको निजी जग्गामा फुटपाथ पहिला?
मेरो निजी जग्गामा बाटो छ,
ए, उताबाट चाहिँ केमा बनाउँदै आयो त? उता फुटपाथ छ त फेरि?
त्यो उसको जग्गामा मलाई थाहा छैन। मेरो यहाँ नक्सा पास भएको जग्गा अनुसारको के भन्छ, लालपूर्जा अनुसारको जग्गा हो।
होइन, त्यो कुरा गर्ने हो भने त रिङ रोड पनि कुनै जमाना एउटा सानो कुलो जत्रो थियो होला।
ए त्यो कुरो छोडिदिनुहोस्, सुन्नुहोस्, त्यो कुरो छोडिदिनुहोस् न, त्यो कुरो छोडिदिनुहोस् न।
अनि
जो अहिले कानुनले जे भन्छ त्यो कानुन अनुसारको त मेरो लालपूर्जा हो।
हजुर,
अब भोलि गएर सरकारले मुआब्जा दिएर मलाई लियो भने लियो, छोड्नुहोस्, भइहाल्यो, यसमा नबोल्नु।
मुआब्जा दिएको छैन त्यसमा
छैन, दिने भन्ने कुरो भइहाल्यो।
उहाँले चाहिँ जो स्टे अर्डर लिएर आएर जानकारी
दिने मुद्दा गरेर मैले स्टे लिएको छु, अदालतबाट जितेको छु, होइन?
उहाँलाई सोध्नु।
त्यो नगर्नु, भइहाल्यो, जानुस्, भइहाल्यो। यसमा नगर्नु, सब जुरिस म्याटर हो, यसमा नगर्नु।
ल हुन्छ सर, कुरो क्लियर भयो नि त। मुआब्जा छैन भनेपछि त छुट्टै भइगयो होइन।
ल ठिक छ, ठिक।
उहाँले सहयोग गर्नुभएको छ। यो पनि हान्छ होला माथि। उहाँ पनि काट्नुहुन्छ। यत्तिकै टर्निङ बनाएर राखेको कि मान्छे।